यो साङ्गा सुदो, यो साङ्गा सुदो भनेको वाटर सप्लाई हैन, वाटर सप्लाई। सिगोङ भनेको निर्माण अथवा कन्स्ट्रक्सन, ख्वाल्यान सम्बन्धित अहुई शब्द अर्थ। अब वाटर सप्लाई काम सम्बन्धी शब्द अर्थहरू छ हैन। यसमा चाहिँ सिगोङ हादा, खोङसा हादा, खन्सल हादा यिनीहरू निर्माण गर्नु मैले हिजो पनि भनिहालेँ। तर यसमा चाहिँ के छ त वाटर सप्लाईको पानी सप्लाई गर्ने काम सम्बन्धीको शब्द अर्थ छ। सबभन्दा पहिला चाहिँ जहाँबाट पानी सप्लाई गर्ने, अब यहाँ नेपालमा पनि हामीले देखिरहन्छ नि त, आज बाटो बनायो एक महिनापछि फेरि त्यही बाटो खन्छ नि, त्यो पानीको पाइप हाल्नलाई खन्या हुन्छ क्या। टाङ्गल फादा जमिन खन्नु, त्यसलाई थफागी पनि भन्छ हैन। फादा खन्नु अनि थफागी भनेको जमिन खन्नु भन्ने हो। टाङ्गल फादा जमिन खन्नु। ख्वानल, ख्वान भनेको पाइप, त्यो ठुलो मोटो लामो पाइप, पाइपलाई फेची आधा भनेको बिछ्याउनु हैन, बिछ्याउनु अथवा राख्नु। अब यो फेची आधा, एउटा चाहिँ फेची आधाको अर्थ हुन्छ, फेची आधा भनेको सापचाङे फेची आधा कार्यस्थलमा नियुक्ति गर्नु पनि हुन्छ। सापचाङे फेची आधा भन्ने हुन्छ क्या, भनेको कार्यस्थलमा नियुक्ति गर्नु पनि हुन्छ। यो नियुक्ति गर्नु, नियुक्ति गर्नु। पछि गएर हामीहरूले फेरि पढ्नुपर्छ। यो कोरियामा गइसके पछाडि 2 रात 3 दिनको ट्रेनिङ हुन्छ, छुयब खेयोग। त्यो ट्रेनिङ पछि चाहिँ सबैलाई आफ्नो आफ्नो कार्यक्षेत्रमा पठाइन्छ। त्यो कार्यक्षेत्रतिर पठाउनुलाई पनि फेची आधा भन्छ। सापचाङे फेची आधा कार्यस्थलमा विभाजन गर्नु अथवा नियुक्ति गर्नु भन्ने नि हुन्छ। अब यहाँ चाहिँ फेची आधा भनेको बिछ्याउनु भयो, ख्वानलाई मात्रै फेची आधा भन्यो। यसभन्दा अगाडि हामीले छलगुनलाई पढेका थियौँ। छलगुनलाई बिछ्याउनु, छलगुन मिलाएर राख्नुलाई के पढेका थियौँ? फेगुन हादा। छलगुन हो भने फेगुन हादा भयो है, ख्वान भयो भने फेची आधा भयो। यिनीहरू बिछ्याएर राख्नु, मिलाएर राख्नु। ख्वानुल यङ्गेल आधा, यङ्गेल आधाको त जोड्नु हो हैन, यो पाइपहरू एकअर्कामा जोडिरहेको छ, पाइप जोड्नु है। ल, जमिन खन्नु, पाइप बिछ्याउनु अनि पाइपलाई जोड्नु। त्यस्तै गरेर छ छेउदा। छेउदा भनेको भर्नु र टाक लाउनु। एउटा अब यहाँ छेउदा भर्नु भयो, खाडल भर्नु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ माटो नहालिकन अन्य त्यो ढुङ्गा कङ्क्रिटहरू हालेर त्यसलाई भरेको छ क्या हैन, खाडल भरेको छ। अनि बल्ल माथिबाट माटोले पुरेको छ। पुर्नुलाई मेउदा, मेउदा पुर्नु। हामीले यसभन्दा अगाडि त्यो उसमा पनि पढेका छौँ, के अरे फर्निचरमा पनि पढेका छौँ हैन, होमुल मेउदा भनेर। होमुल मेउदा भनेको के रहेछ त? खाडलहरू पुर्नु अथवा दरार परेको चिरा परेका चिजहरूमा पुटिङ लगाएर पुर्नु, मेउदा पुर्नु, छेउदा भर्नु। र अर्को छेउदा भनेको टाँक लाउनु पनि हुन्छ, टाँक लगाउनु, छिउदा हो त्यो, तयारी गर्नु त छिउदा हो लाटा। ल, मेउदा पुर्नु। थाजिदा त्यो खान्नु, खान्नु अथवा दबाउनु। थाजिदा खान्नु वा दबाउनु, थाजिदा यो रोलरले थाजिदा। त्यस्तै हुगुल काक्ता माटो ताछ्नु, छल्थो भन्दो रहेछ यसलाई हैन, माटो ताछ्नु। अब यो पहाडलाई खन्नु भन्दैन, पहाडमा त्यो डोजर लाछ भने ताछेको हुन्छ। तलको गहिरो खाडल बनाएको छ भने त्यसलाई खन्नु भन्छ, खाडलतिर खन्नु हुन्छ, खनेर त्यो निकाल्नु। त्यो पहाड छ, अब यस्तो पहाड छ, यसलाई चाहिँ यहाँ खनेर गरेको छ भने यसलाई ताछेको भन्छ कि, पहाडलाई ताछेको भन्छ, यसलाई खनेको भन्न मिल्दैन हैन। पहाड जस्तो देखाएको छ भने अब हेर यस्तो खाडल जस्तो देखाएर, यस्तो खाडल जस्तो देखाएर ऊ छ भने बल्ल खन्नु भन्ने हो। यी तलको खाडल चाहिँ खन्नु, माथिको पहाडलाई चाहिँ ताछ्नु, काक्ता। हुगुल साथा, साथा थुपार्नु, सङ्थो थुपार्नु है। हुगुल साथा र सिमिलर मिनिङ सङ्थो। अब हेरी कुराहरू जान है, काक्ता छल्थो अनि साथा सङ्थो भन्ने। ख्युन्यरी सेङ्गिदा, ख्युनियल भनेको चिरा अथवा हुन्छ नि दरार, चिरा पर्नु, चिरा पर्नु है, चिरा आइपर्नु, चिरा पर्नु भन्ने। अब फ्यगे ख्युन्यङ्गी सेङ्गेत्ता, भित्तामा चिरा परेको छ, भित्ता चिरा परेको छ। 두 사람 사이에 균형이 생겼다। दुई मान्छेको सम्बन्धमा दरार आएको छ, चिरा परेको छ, हैन। छे खासुमी ख्युन्यङ्गी सेङ्गेत्ता, मेरो छाती चिया चिया पर्यो। मुटु चिया हो कि छाती चिया हो? चिरा पर्यो भन्छ नि। ल अनि यो के भयो त? नुसुगा फाल्सेङ्गादा, नुसु भनेको चुवावट हैन, सेदा लिकेज हुनु जस्तो। ल फाल्सेङ आइपर्नु। ल यो मिनिङ याद गरिहाल्नुहुन्छ। छुई भनेको के हो? छुई यस्तो खाले छुई हुन्छ, सावधान होसियार, सावधान होसियार। र यो खाले छुई भनेको यो टी वाला छुई भनेको वरपर, वरपर त्यहाँको नजिकै वरपर छुई हैन, वरपर। खाक्काई नजिक, छेछारी आफ्नै ठाउँ, नबी, नबी चौडाइ। थुई मेउगी छिनेङ थोइदा, थुई मेउदा भनेको थुई भनेको खनेको ठाउँमा फेरि पुर्नु पर्यो भने त्यसलाई थुई मेउदा भन्छ हैन। अब अन्तै गएर पुर्यो भने चाहिँ यता एकातिरबाट खन्यो, अन्त लगेर पुर्यो भने चाहिँ मेउदा मात्रै हो। जहाँ खनेको थियो त्यसलाई फेरि पुनः अब पुर्नु पर्यो भने त्यसलाई के भन्ने? थुई मेउदा। थुई मेउगी छिनेङ थोइदा सञ्चालन भयो। अब फेरि पुनः भर्नलाई अथवा पुनः पुर्नलाई सुरु गरियो भनेको। हेन्दो हाते, लेम्म, यो लेम्म भनेको जम्प हो, जम्प हैन, हाते जम्प भन्ने हुन्छ। त्यसले चाहिँ अब हातले ढक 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 पारेर थमार्ने हो क्या हैन। यो रोलरको जस्तै काम हो, यसले थप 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 पारेर खाम के भन्छ त्यसलाई, खान्ने, खान्ने मेसिन हो, खान्ने। ताङ्गल थाचिगी उये सुनुन हेन्दु खिगे भन्छ के, ताङ्गल थाचिगी उये सुनुन हेन्दु खिगे, जमिनलाई थमार्न अथवा खान्नको लागि प्रयोग गरिने हाते मेसिन भनिन्छ। ओके, ल यहाँ माथिको शब्दहरू हेरेर यहाँ तल भरिदिउँ। 작업 준비가 끝났어요। कामको तयारी सकियो त? सकियो। र 먼저 땅을 파세요। ल कार्य तयारी सकियो रे एउटाले, त्यसो भए यो भनेको जमिन खन्नु हो, जमिन खन्नुहोस्। 관을 연결하세요। अब हामीले पाइपलाई जोड्यौँ। क्रम ख्वान छुइए भनेको ख्वान भनेको यो पाइप, छुई वरपर, मोरेवा छागाल्लो अन्य चिजहरू ल्याएर के गर्नुहोस्? छेउ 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 के अरे भर्नुहोस्। अरू चिजहरू ल्याएर त्यसलाई वरपर भर्नुहोस्। छे उनुन छागबी नासयो। ल भर्ने काम पनि सकियो। अब भर्ने काम सकियो भने माथिबाट माटो हाल्नुहोस्, मतलब पुर्नुहोस्। पुरम ताङ्गुल थासी मेउसेयो। अब फेरि यसले के भन्यो तल? ताङ्गुल था मेवसयो। ल जमिन पनि सबै पुरियो। पुरियो भने के हो र? पुरम ताङ्गुल यो भनेको थाजिदा, थाजिसेयो, दबाउनुहोस्, खान्नुहोस्। माटो हालेर पुरेको भए दबाउनुहोस्। दोरक पहिला यसलाई बुझ्नलाई हामीले म्यन उमेललाई एकैचोटि थोरै हेरौँ है म्यन उमेललाई। ल दोरोकलाई बुझ्नलाई सबभन्दा पहिला हामीले यो नलेख्नुहोस्, म्यन उमेललाई त लेख्नु परेन हजुरले, खालि यहाँ सुनिदिनुहोस् त, अनि बल्ल दोरोक बुझिन्छ कि। म्यन उम्यन भनेको हजुरलाई थाहा छ नि, यो भने कस्तो कन्डिसनमा प्रयोग गरिन्छ यो म्यन उम्यन? हामीले अगाडि केही न केही काम गर्छौँ र पछाडि चाहिँ त्यसको परिणाम पाउँछौँ हो। यसलाई लेख्ने होइन, बुझ्नुहोस् है पहिला, अनि दोरोकलाई लेख्नु होला। म्यन उम्यनमा के हुन्छ भने अगाडि कुनै काम गरिन्छ, त्यसको लागि चाहिँ त्यो काम गर्नाले पछाडि के आउँछ? परिणाम आउँछ है।
परिणाम भनेको जस्तै मानव पहिला सुरुमा रिजल्टको कुरा गर्छौँ, यसरी सुरुमा कामको कुरा गर्छौँ अनि त्यसपछि आउने रिजल्टको कुरा पछि गरिन्छ। पहिला काम भनेको हामी मेहनत साथ पढ्छौँ, यलसिमी खोङबु हाम्यन, मेहनत साथ पढ्ने यो के भयो? काम भयो। र यसको परिणाम के आउन सक्छ भनेपछि पास हुन त पक्कै सकिन्छ। हापक्यक हाल्सु इसयो, हाल्सु इसयो। ल एउटा यो हो मानौ है। अनि एउटा के काम गरौँ भने मेल उन्दोङ गरौँ। मेल उन्दोङ भनेको के भयो? उन्दोङ हाम्यन, हरेक दिन व्यायाम गर्यो भने के हुन्छ? परिणाम के आउला? 건강해요, स्वस्थ हुन्छु भनेर भन्यो नि। मतलब हजुरलाई यो त थाहा छ, म्यन उम्यन भनेको सुरुमा केही न केही काम गर्छौँ र पछि चाहिँ त्यसको परिणाम पाउँछौँ। ओ सरी, पहिला चाहिँ काम गर्छौँ र त्यसको चाहिँ पछि परिणाम पाउँछौँ। त्यो पहिला काम र पछि परिणाम पाइयो भने के लाउने? म्यन उम्यन लाउने। ठ्याक्क यसको अपोजिट, ठिक अपोजिट, अपोजिट मतलब पहिला परिणाम, परिणाम पाउनको लागि काम गरिन्छ भने दोहोरो लाग्छ। सुन्नुहोस् है फेरि, अब सुरुमा काम गर्यौँ पछि परिणाम पाएको छौँ भने म्यन उम्यन, परिणाम पाउनको लागि काम गर्छौँ भने अब पास हुने, पास हुनु भनेको परिणाम हो, पढ्ने काम हो। सुन्नुहोस् है, अब सुरुमा पास हुन्छु, पास हुनु र पछाडि भनेको पढ्नु भनेर आयो। यहाँनिर काम के हो? पास हुने काम हो कि पढ्ने काम हो? पढ्ने काम हो नि, काम पछाडि गरिया छ भने यसको बिचमा दोहोरो पास हुने गरी पढ्नुहोस्, ने गरी भन्ने हुन्छ। अलिअलि बुझ्नुभयो? ल, पहिला सुरुमा काम गरेर पछि रिजल्ट पछि आएको छ भने म्यन उम्यन हैन। अनि पछाडि सुरुमा परिणाम बताएर पछाडि चाहिँ काम गरिएको छ भने त्यतिखेर दोहोरो गाथा लाग्छ के है। ल अब यसलाई यसरी लेख्ने, दोहोरो सरी दोहोरोलाई, दोहोरोक भनेको ने गरी, यो म्यन उमेनसँग आउँछ है, पछि मैले त्यसमा कसरी छुट्याउने म त्यो पनि भनौँला। ल दोहोरोक भनेको ने गरी, कुनै पनि परिणाम पाउनको लागि केही काम गरिन्छ भने अथवा केही काम गर्नुहोस् गर्छु भन्दाखेरि दोहोरो गाथाको दोहोरोको प्रयोग गरिन्छ है। कुनै पनि परिणाम वा नतिजाको लागि, नतिजा प्राप्तिको लागि कुनै पनि काम अथवा कुनै काम, कुनै पनि किन भन्नु पर्यो फेरि, कुनै काम गरिन्छ भने, काम गरिन्छ भने दोहोरोको प्रयोग गर्ने। यसमा चाहिँ सुरुमा परिणाम आउँछ र पछाडि काम आउँछ है। काममा सेयो उसेयो बहुपसिदा जस्ता ग्रामर आउन सक्छन्। नेगेटिभ जो जी आन्था हो, खास गरेर त्यो परिणाम भनेको जी आन्थामा नि बढी आउँछ। खाछी जी आन्था, नमजी आन्था, फुजोखाजी आन्था भन्ने हुन्छ नि। नेगेटिभ जी आन्थामा पनि दोहोरोक बढी युज हुन्छ, प्रयोग गरिन्छ। ल, परिणाम अथवा नतिजा प्राप्तिको लागि कुनै पनि काम गरिन्छ भने दोहोरो है। यो नलेखिकन तपाईँले यसो मौखिक विचार गर्नुहोस् है, यो के कस्तो कुरा होला, यो कुरा कस्तो होला के है। मानौ हामीलाई चाहिँ ड्युटी समयभन्दा अगाडि काम सिद्ध्याउनु छ हो। ल, ड्युटी यसलाई लेख्ने होइन, खालि तपाईँले मौखिक विचार गर्नुहोस् त यसमा के होला, कस्तो सम्भावित कुरा हो। ड्युटी समय अगाडि काम सक्नु, ल एउटा यो वाक्य छ। यसको अगाडि चाहिँ मैले यो वाक्य पछाडि राखेर मैले अगाडि एउटा लेखेँ, छिटो छिटो काम गर्यो, काम गर्नु, छिटो छिटो काम गर्नु। ल एउटा यो भयो। अनि यसैलाई फेरि ठ्याक्कै अपोजिट गर्छु है मैले। यसमा के होला र यसलाई अपोजिट गर्दा के होला यसो इमेजिन गरौँ त। पहिला यो बुझ्नु पर्यो क्या, यो छिटो छिटो काम गर्नु भनेको तपाईँको परिणाम हो कि काम हो? यो रिजल्ट हो यो। ल त्यसो भए भाइ यसरी बुझ। ल बिहे गर्नु, छोराछोरी पाउनु, यसमा काम के, परिणाम के? यसमा बुझ, यो के हो? काम। अब यही मात्रै काम भने छोराछोरी पाउनु हो। त्यस्तै अब छिटो छिटो हात चलाएर काम गर्नु कामै होइन, यो काम भयो। यस काम गर्नाले यता परिणाम के आयो? सुरुमा काम छ र पछाडि परिणाम छ। यसमा के लगाउँछौ? म्यन उम्यन। मतलब यसलाई छिटो छिटो काम गर्यो भने ड्युटी समय अगाडि काम सकिन्छ। यो परिणाम होइन, मतलब काम र परिणाम भएन। ल अब त्यस्तै ड्युटी समय, यसलाई अगाडि ल्याऊँ, ड्युटी समय अगाडि काम सक्ने गरी छिटो छिटो काम गर्नुहोस्। यसलाई चाहिँ खास के बुझ्नुपर्छ, कुन चाहिँ काम हो कुन चाहिँ परिणाम हो, हजुरले यति दुईटा कुरा बुझ्नुपर्छ। यदि यो दुईटा कुरा बुझ्नु भएन भने म्यन उम्यन र दोहोरो बिग्रिन्छ। बुझ्यो भने एकदम सजिलो छ। फेरि पछि म टिप्स पनि दिउँला, तर अहिले त टिप्स चाहिँ सबै कुराहरू टिप्समै भर नपरौँ, आफूले पनि जानौँ। के रहेछ दोहोरोमा, के रहेछ? सबभन्दा पहिला परिणाम, त्यो परिणाम पाउनको लागि तपाईँले के गर्नु पर्यो? काम गर्नु पर्यो क्या है। अब स्वस्थ रहनको लागि, स्वस्थ रहनु भनेको के हो? स्वस्थ रहनु भनेको तपाईँको काम हो कि परिणाम हो? व्यायाम गर्नु काम हो कि परिणाम हो? अब यसमा के लाउनु त? हो, यसरी सुरुमा चाहिँ आउँछ रिजल्ट, परिणाम, पछाडि आउँछ के त? काम, भने बिचमा दोहोरो। अब यसलाई के भन्नुपर्छ? स्वस्थ रहने गरी, स्वस्थ हुने गरी व्यायाम गर्नुहोस् हैन, ने गरी। खङ्गाङ हादोरोक उन्दोङ आसेयो। ल अब यसलाई के भन्न सकिन्छ? खङ्गाङ हादोरोक उन्दोङ आसेयो। अब तपाईँले कति अझै पनि तपाईँ यसमा पोख्त छ भएको छैन क्या। होसियार हुनु चोट लाग्दैन। यसमा यो दुईटा वाक्यलाई जोड्यो भने म्यन लाग्ला कि दोहोरो लाग्ला?
पहिला माथि के होला? होसियार हुनु चोट लाग्दैन। अब होसियार भयो भने चोट लाग्दैन भन्ने होइन, यो होसियार हुने हजुरको काम हो, एक्टिभ भछौ, होसियार छौ, चलाक भछौ, त्यसको परिणाम के आयो त? हो, यो काम मान्ने, यसलाई परिणाम रिजल्ट मान्ने, त्यसको परिणाम होसियार हुनु परिणाम होइन क्या। परिणाम त होसियार हुनाले के भयो त? चोट नलाग्नु त्यो परिणाम भयो। अब यहाँ सुरुमा चोटै लागेन, यो सुरुमा परिणाम छ, पछाडि होसियार भएको छौ भनेपछि यहाँ चोट नलाग्ने गरी होसियार हुनु भन्ने हो। यो कुरा पहिला बुझ्नु पर्यो क्या, होइन? अझै मलाई चित्त बुझेन है। ओभर टाइम गर्नु, पैसा धेरै कमाउनु, के भन्छ भाइ? ओटी गर्नु, पैसा धेरै कमाउनु। यहाँ काम ओभर टाइम गर्ने हो कि पैसा कमाउने हो? काम मेन काम के हो? काम गरेको के हो? ओभर टाइम। ओटी गरेको काम हो कि होइन? यो अब ओभर टाइम गर्नाले अटोमेटिक के भयो? पैसा पनि धेरै कमाइयो, यो परिणाम भयो कि भएन? सुरुमा काम भनेर पछाडि परिणाम भनेको छ भने के लाउने? ल अब पैसा धेरै कमाउनु, ओभर टाइम गर्नु भन्यो भने पैसा धेरै कमाउने गरी ओटी गर्छु। बुझ्यौ कुरा? अलिअलि। गर्मी हुनु, अब अल्टर गराइदिन्छु, एसी चलाउनु, यसमा के लाउँछौ? गर्मी हुने गरी एसी चलाउँछौ? गर्मी भयो भने एसी चलाउँछौ कि गर्मी हुने गरी एसी चलाउँछौ? लजिक त लाउनु पर्यो नि यार। ल शीतल हुनु, एसी चलाउनु, दोरक हो, यसरी हो। ठ्याक्कै मियन उमेनको अपोजिट, यसरी बुझ्ने है। मियन उमेनको अपोजिट। मियन उमेनमा सुरुमा काम आउँदो रहेछ र पछाडि परिणाम आउँदो रहेछ भन्ने बुझ्ने। र यसमा चाहिँ हाम्रो दोरोकमा चाहिँ सुरुमा त्यो परिणामको लागि काम गरिन्छ क्या, हैन, त्यसको लागि काम गर्ने हो। ल अब पेट भरिनु, भात खानु, के लाउँछौ? काम के हो? भात खाने हो। परिणाम के हुन्छ? पेट भरिन्छ। सुरुमै परिणाम भनेको छ भनेपछि पेट भरिने गरी भात खानुस् भन्दैन। दैनिक जीवनमा पनि युज हुन्छ यस्ता शब्द त, हैन? अब भात टन्न खानु, पेट फुटाल्नु। एउटा यो गाउँघरतिर पेट फुट्ने गरी खान्छु भन्छन् नि, अब फुटाल्ने होइन, फुटाल्ने होइन कि भात टन्न खानु, पेट फुट्नु, धेरै भात खायो भने पेट फुट्न सक्छ। अब पेट फुट्नु, भात खानु, दोहोरो पेट फुट्ने गरी फेगा थजी दोरोक फाबुल म गयो। ल यसरी बुझ्नु पर्यो क्या। अनि यो उसमा जुन छ नि अर्को, तपाईँलाई सिधै मैले यसको पहिला फरक भन्छु, अनि बल्ल अझै पनि मलाई अलिअलि 2% जति तपाईँहरूप्रति डाउट छ, त्यसलाई म क्लियर गर्नलाई अझै एउटा म आइडिया बताउँछु। ल एउटा साइडमा कुनामा यो लेखौँ त, म्यन उम्यन दोरोक। यहाँ इक्जाम्पल लेख्नै छ नि, फेरि त्यसलाई पनि साइडमा राख्नु पर्यो। दोरोक, दोरोक मात्रै हो है, फेरि मैले दोरोक हाता भनेको छैन। दोरोक हाता छुट्टै हो, मैले हिजो एउटा भिडियो पठाएको थिएँ लिङ्क, त्यो छुट्टै हो। दोरोक हाता, गे हाता र गे थैदा भन्ने त्यो छुट्टै हो, त्यो हेर्ने नहेरेकाले। अनि यो दोरोक छुट्टै हो, यो बिचमा आउँछ, त्यो दोरोक हाता चाहिँ लास्टमा आउँछ क्या। म्यन उम्यन र दोरोकलाई अब कसरी बुझ्ने भन्ने हो, आफूले बुझ्न सक्नु पर्यो। पहिलो कुरा कसरी बुझ, काम प्लस परिणामबाट बुझ, काम प्लस परिणाम। र दोरोकलाई कसरी बुझ, परिणाम प्लस कामबारे बुझ। यसको पछाडि र उल्सु इत्ता आउँछ भन्ने बुझ भने दोरोकको पछाडि सेयो उसेयो बहुसिदा आउँछ भनेर बुझ, हैन? त्यस्तै सुरुमा वाक्यको सुरुमा रौलसु इत्ता र जी आन्था जस्ता शब्द आउँछ। वाक्यको सुरुमा र उल्सु इत्ता अप्ता र जी आन्था शब्द आउँछन्। आइस। मलाई यो दुईटा भन त ल फटाफट। यो माथि के हुन्छ? नमजिता लड्नु अनि छोसी माता होसियार हुनु। यो होसियार हुनु भनेको परिणाम होइन है। तिमी होसियार हुन्छौ भने तिम्रो काम हो त्यो, अनि लड्छौ भने परिणाम हो। अनि चाँडै छुलबाला प्रस्थान गर्नु, कामको समयमा पुग्नु, कार्य समयमा पुग्नु। यो प्रस्थान गर्नु तिम्रो काम भयो, पुग्ने परिणाम भयो। सुरुमा काम पछाडि परिणाम आएको छ। सुरुमा काम र पछाडि परिणाम आउँदा के रहेछ? अनि पछाडि यो परिणाम र काम भन्छ भने के भन्ने? दोहोरो। यसरी बुझ्ने है। त्यो पहिला वाक्यलाई बुझ्ने, पहिला काम हो कि परिणाम हो कि। यो मेन उमेनसँग प्राय आइरहेको हुन्छ है भाइहरू। र अनि अर्को चाहिँ सरल अर्को तरिका, एउटा काम र परिणाम, परिणाम र काम पहिला यसलाई छुट्याउने कोसिस गर्ने। यदि यसरी छुट्टिएन भने दोस्रो पछाडि रौल्सु इत्ता अथवा अप्ता आएको छ भने मेन उमेन हजुरले लगाइहाल्नुहुन्छ पहिल्यैदेखि, होइन र? अनि पछाडि सेयो उसियो बहु सीता जस्ता छ भने दोहोरो गादा लाउनुहुन्छ। अथवा सेन्टेन्सको अगाडि नै है, जस्तै सेन्टेन्सको अगाडि भनेको के हो त? हाप्क्य खाल्सु इत्तोरोक, इत्ताबाट इत्तोरोक, यसरी अगाडि नै इत्तोरोक एल्सिमी खोङ्बु आसेयो, एल्सिमी खोङ्बु हासेयो। यी हेर्नुहोस् त, अगाडि नै के आएको छ त? रौल्सु इत्ता आएको छ क्या। मेन उमेन हो भने पछाडि आउँथ्यो, यसको चाहिँ कहाँ आइदियो? अगाडि नै आइदियो। अब यो अगाडि रौल्सु इत्ता देखे पनि दोहोरोक लगाइदिनुहोस्। र अगाडि जी आन्था है, खाछिजी आन्था, ल मानौ खाछिजी आन्दोरोक, आन्दोरोक छोसी मासेयो, खाछिजी आन्दोरोक छोसी मासेयो भनेको यो यहाँ अगाडि आन्था आगे आएन, जी आन्था। वाक्यको सुरुमा जी आन्था आए, रौल सुइता आए, अथवा सेन्टेन्सको लास्टमा सेउस्यो आए, बहुसित आए दोहोरो। सेन्टेन्सको पछाडि रौल सुइता आएमा म्यनुमेन। यो सेकेन्ड पार्ट हो। पहिला यो काम र परिणामले छुट्याउन सकेनौ भने तिमीलाई त्यो सपोर्टेड कुरा हो यो। यसरी हेर्ने, पहिला यो काम हो कि परिणाम हो यो चाहिँ बुझ्नु पर्यो क्या मेन गरेर। ओके ल अब लास्ट एउटा भनिदेऊ, रक्सी धेरै पिउनु टाउको दुख्नु। रक्सी धेरै पिउनु टाउको दुख्नु के भयो यसमा? मतलब रक्सी धेरै पिएको काम हो, त्यसले गरेको परिणाम के हो? टाउको दुखाएको। सुरुमा काम बन्यो पछि परिणाम बन्यो है, मेन भयो। अब छिट्टै निको हुनु औषधि खानु, यो छिट्टै निको हुनु भनेको परिणाम हो कि होइन? सन्चो हुनु क्या, त्यसको लागि काम के चाहियो? औषधि खानु पर्यो। हो, अगाडिको परिणाम पाउनलाई पछाडि काम गरिन्छ भने दोहोरो, अगाडि काम गर्नाले पछाडि परिणाम पाइन्छ भने यसरी बुझ्ने। घरमा पनि एकचोटि रिहर्सल गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, सकिन्छ, गाह्रो छैन। अब हेऱ्यो कुरा भनेपछि बुझ्दै बुझिन झन्, यहाँको टाइटल भनेपछि त कता हो कता हो, यत्रो भन्दा नबुझ्नेले। नुसुगा सेङ्गी जी आन्दोरोक, जी आन्था आयो भने त दोहोरोकै हो। नुसुगा सेङ्गी जी आन्था भनेको के हो त? छाल यङ्गेल आधा। सुन्नुहोस् है, हेर राम्रोसँग जोड्ने हजुरको काम हो, काम हो कि होइन? यस कामले गर्दाखेरि परिणाम के आएको छ त भन्दा लिकेज नहुने, लिकेज नहुने अथवा चुहावट नहुने, चुहावट नहुनु। अब चुहावट नहुनु भनेको काम त होइन नि त, यो त परिणाम पो हो त। यो सुरुको यो परिणाम पाउनको लागि लास्टमा हामीले कामको कुरा गरेका छौँ, त्यसले गर्दा के लाग्यो त? दोहोरो। आफी छाल फोइदोरोक अगाडि राम्रो देखिने गरी छिगेछाए मूलगनुल नोफी साक्षी मासेयो। छिगेछाको सामानहरू चाहिँ अलि अग्लो नराख्नुहोस्, त्यो अगाडि छिगेछामा अग्लो नराख्नुहोस्, अगाडि देख्न सक्ने गरी अग्लो नराख्नुहोस्। अग्लो राखेनौ ल ठिक छ, अग्लो नराख्ने काम गर्दाखेरि परिणाम के भयो? अगाडि राम्रो देखियो। सारामदुरी आन्जन आगे थानिदोरोक मान्छेहरू सुरक्षित तरिकाले आउने जाने गर्ने गरी छागोपचाङ छुई भनेको कार्यस्थलको वरिपरि छङ्नी आगे सुविधा व्यवस्थापन गर्छु है। मैले यसैलाई उल्टाइदिएँ, छागोपचाङ छुइरल छङ्नी आधालाई फिनखान बनाइदिएँ। अब यसलाई लास्टमा ल्याइदिएँ, सारामदुरी आन्जन हागे हानिल्सु इसय बनाइदिएँ। अब दोहोरो कि मेन हो, ठ्याक्कै जसरी मियन उमेन बन्छ नि मेरो भाइ, मियन उमेन बन्नेको वाक्यलाई यदि उल्टाइदियो भने के बन्दो रहेछ? दोहोरो बन्दो रहेछ क्या। बुझ्नुभयो? अलमोस्ट बुझ्यो त्यति। ल अब यहाँ मुरी छाल हुरुदा पानी राम्रो बहनु, हुरुदाको बहनु होइन। वनसागा फ्यन्सेक थैजी आन्था, वन्सा धागोको डिस्कलर, डिस्कलर नहुनु, कच्चा धागो डिस्कलर नहुनु। ओन्दानी ओयम थैजी आन्था, ओन्दान भनेको त्यो थानको कपडा प्रदूषित नहुनु, दूषित नहुनु। ताङ्गुल मेउल्ते सायङाल सुइत्ता, रौल सुइत्ता छ, जमिन भर्ने पुर्ने बेलामा प्रयोग गर्न सकिन्छ। छे सिगाने छागबुल सिजाकाल सुइत्ता, आफ्नै समयमा काम सुरु गर्न। यो दुईटा तिनीहरू टिप्स पनि याद गर है। पछाडि रौल सुइत्ता आउनु, पछाडि सेउ सेउ बसिदा उसिदा आउनु, र सेन्टेन्सको अगाडि यो हाम्रो रौल सुइत्ता र जियान्था आउनु। यदि वाक्यको अगाडि रौल सुइत्ता र जियान्था आएन के लाउने? बस। अब हेर रौल सुइत्ता सुरुमा लाउनु पऱ्यो भने के लाउनु पऱ्यो? दोहोरो। यो जियान्था सुरुमा लाउनु पऱ्यो भने के लाउनु पऱ्यो? दोहोरो। ल ओन्दानी ओयम थोइजी आन्दोरक, जी आन्थामा दोहोरक लाउने हो कि जी आनुमेन हुँदैन है, जी आन्दोरक नेगेटिभ देखेँ। छोसीमेस ओम्ग्यो झुस्यो, होसियार भएर सार दिनुहोस् रे है त। ल लास्टमा के आएको छ? सेउस्यो, बसिदा उसिदा पनि आउन सक्छ होइन।
अब हा छनुल छुन्सल हेयागेसयो। अब हेऱ्यो हा छन भनेको त्यो खरे खोला, छुन्सल आधारको सरसफाइ गर्नु हो कि होइन? यो खरे खोला सफा गर्नु हजुरको काम हो। यो काम गर्नाले अगाडि परिणाम के आउन सक्ला? पानी राम्रोसँग बग्न सक्ने यो परिणाम हुन्। भनेको यहाँ भएका सबै परिणाम हुन्। परिणामलाई सुरुमा ल्याएको छौँ, पछि काम भनेका छौँ भने दोहोरो के भन्नु पर्यो यसमा? मोरी छाल हुरु दोरोक ने गरी, दोरोक मात्रै भनेको रहेछ ने गरी, हुरु दोरोक भनेको बग्ने गरी। ओन्दो ख्वालिए सिङ्ग्याङ सुसेयो, तापक्रम रेखदेखमा चाहिँ अलिक ध्यान दिनुहोस्। अब यो भनेको काम हो है, के को लागि ध्यान दिने? ओन्सागा फेन्सेक थैजी आन्दोरोक भनेको डिस्कलर नहुने गरी ध्यान दिनुहोस्। ओन्सा काँचो धागोमा डिस्कलर अथवा फेन्सेक कलर परिवर्तन, थैजी आन्दोरोक, थैजी आन्दोरोक ओन्दो ख्वालिए सिङ्ग्याङ सुसेयो, तापक्रम व्यवस्थापनमा चाहिँ अलिक ध्यान दिनु होला। छाजेरुल मिरी हात्ता नहुल के हो? छाजे भनेको मेटेरियल सामग्रीहरू पहिले लएर राख्नेछु। त्यो के को लागि पहिले लएर राख्ने भाइ? छे सिगाने छागबुल सिजाक हाल्सु, हाल्सु भन्ने अगाडि आएपछि के लाउने? दोहोरोक लाउने हैन। हाल्सु इत्ता भन्ने अगाडि आएपछि दोहोरोक। छे सिगाने छागबुल सिजाक हाल्सु इत्तोरोक, इत्तोरोक भन्ने होइन, इत्तोरोक, त त त तोरोक। हुगुल सुरो खाकाइए साधुस्यो, माटोलाई सुरो भनेको नहर, नहर नजिकै थुपार्नुहोस्। किन? फेरि पूर्ण प्रयोग गर्न सकिने भएले त्यही माटोले पुर्न सक्ने भएकोले माटोलाई चाहिँ यो नहर अथवा कुलोको नजिकै थुपारिराख्नुहोस्। ताङुल मेउल्सु अथवा मेउल्ते सायुङ आल्सु इत्तोरोक, मेउल्ते इत्तोरोक। मैले भोलि आउने बित्तिकै पहिला सुरुमा यो म्योन उमेन र दोरोकको एक दुईवटा क्वेसन बनाउँछु है। अहिले बनायो भने त I'm sure तपाईँले सबै मिलाउँछ भोलि है। सुरुमा म्योन उमेन र उसको प्रश्न बनाउँछु। ल अब हेरेलाई मिलाउने हो, वाक्य यता र उता छन्। अब ट्याक्क दोहोरो हाल्दाखेरि कसरी बन्छ भन्ने हो। ख्वानुल मेसल हाल्ते ख्वान नबी बोदा ताङ्गोल नल्के फाया छागप जादोरी इरागी सुययो। अब ख्वानुल, ख्वान भनेको पाइप, मेसल आधा भनेको के हो? पुर्नु होइन, मेसल आधा बिछ्याउनु के, फेची आधा जस्तै हो। त्यो पाइप बिछ्याउने बेलामा त्यो पाइपको साइजभन्दा अलिक ठुलो खाडल खन्नुपर्छ के, जमिन खन्नुपर्छ। यो खाडल के अरे पाइप बिछ्याउने बेलामा ख्वान नबी बोदा, ख्वान पाइपको चौडाइभन्दा पनि जमिन नल्के फाया, अब जमिनलाई फराकिलो खन्यो भने मात्र हेऱ्यो या भनेको छ नि, या भनेको यो भनेको कि होइन, या भनेको यो भन्यो भने थाहा छ। छागप चादरी कामदारहरूले इराकी सुयो काम गर्न सजिलो हुन्छ। अब यहाँ यो या लाउनु र म्यन उमेन लाउनु एउटै कुरा हो, सम्झ। एक हिसाबले के हुन्छ, या र म्यन उमेन भनेको एउटै हुन्छ। यो भने, यो भने, ल सम्झिनुहोस्, यहाँ चाहिँ म्यन उमेन लायो, एक हिसाबले सम्झिनुहोस् न। मैले सुरुमा के भनेको थिएँ, जसरी म्यनुमेन लाएर बनेको वाक्य हुन्छ त्यसको ठ्याक्क अपोजिट गर्ने भनेको केही न, म्यनुमेन लाएको वाक्यमा के गर्ने? अपोजिट गर्ने, मतलब लास्टमा आएको वाक्यलाई सुरुमा ल्याउने र सुरुमा आएको वाक्यलाई पछाडि लाने, त्यसो गर्दा दोहोरो हुन्छ। अब यो नर्मली म्यनुमेन लाएर बनेको वाक्य छ, अनि पछाडि यतापट्टि पछाडिको कुरालाई अगाडि ल्याइदेऊ, अगाडिको कुरालाई पछाडि ल्याइदेऊ र बिचमा हालिदेऊ दोहोरो। जस्तो हेर पछाडिको कुरा याभन्दा पछाडिको कुरालाई अगाडि ल्याइयो। ए छागोप चादोरी इरागी स्विप्ताबाट स्विप दोहोरो। अब यसलाई चाहिँ यहाँबाट टाङ्गुल ख्वान नबीबोधा नल्पके फाइल, यो सर्टकटमा लेख्यो, यो सबै लेख्नु परेन। जमिनको चाहिँ चौडाइ अथवा फराकिलो, अलिकति फराकिलो गरेर खन्नुहोस् हैन, चौडाइलाई फराकिलो गरी खन्नुहोस्। त्यसै सुन्नुहोस् है, पहिला एउटा गराइन्छु अनि बाँकी आफूले ट्राई गर्ने त। वान्छुङ जेरो कोमको मागे फोजाङ हे या, या भनेको यो भने हैन, प्याकिङ गर्यो भने यो भने छेफुमी सोनसाङ थोइजी आनायो, सामानको क्षति हुँदैन। अब यो सुरुमा काम छ, पछाडि छ परिणाम, यसमा जोडेको छ या अथवा म्यनुमेनले है। अब हामीले दोहोरो लाउँदा के गर्ने त? अब यसलाई अगाडि ल्याउने, अब यसलाई अगाडि ल्याउँदा के भयो त? छेफुमी या भन्दा पछाडिको कुरा अगाडि लेख्ने, छेफुमी सोनसाङ फेजी आन्थाबाट आन्दोरोक, आन्दोरोक। अब यो सुरुमा आएको वाक्यलाई चाहिँ अगाडि ल्याइदिने यासम्म। वान, अब वानछुङ, वानछुङ जेरो कोम कोम हागे फोजाङ हेया दियो अथवा हाँसेयो, फोजाङ हाँसेयो भने नि भयो, हेया दियो भने नि भयो, हाप्सिदा भने पनि भयो, त्यो what ever. तपाईँ ट्राई गर्नुहुन्छ सेकेन्डको टाइम छ ल गर्ने। के छारिए थुया हेयो थुई सेयो थुइम्निता होइन, what ever. ल भेरी गुड। अब हजुरले गर्नु पर्यो के भन्दाखेरि यो या आएको छ नि, या भन्दा पछाडिको कुरालाई अगाडि लेख्नु पर्यो। अगाडि भनेको फिर्यो हाल ते आवश्यक पर्ने बेलामा ते फारो फारो सायोङ हाल्सु इत्ताबाट के लाउने? इत्तोरोक, इत्तोरोक। अब थासुन खोङ्गुरुल अथवा खोङ्गुरुल छेछारिए थुया दियो भनेर नि हुन्छ। सुन खोङ्गुरुल, सुन खोङ्गुरुल छेछारिए थुया दियो। ल 3 नम्बरको भन्नुहोस्, 4 नम्बरको भन्नुहोस्। या भन्दा पछाडिकोलाई अगाडि लेख्ने। अहिले त मिल्यो नि होइन, म भोलि सोध्छु दुईवटा क्वेसन। संवाद गरौँ। 배관 연결 작업이 끝났어요. 이제 뒤 메우기를 하면 될 것 같아요. 아, 네, 다시 확인했어요. 반장님, 수로가 좁아서 엔도 렘머로 가져야겠는데요.
ल यसले के भन्यो? फेगवान यङ्गेल छागबी किन्नासयो। फेगवान, ग्वान, फेगवान भनेको पाइप होइन हो। अब ठुलो ठुलो पाइपलाई ग्वान अनि अलिकति सानो साइजकोलाई फेगवान, तर दुइटै पाइपै हो। यो साइजतिर नगए पनि हुन्छ हामी पढ्दाखेरि। फेगवान यङ्गेल छागबी किन्नासयो, पाइप जोड्ने काम चाहिँ सकियो। इजे अब थुई मेउगिरुल हामेन थुइल कथायो। थुई मेउगी भनेको जहाँ खनेका थियौँ त्यसलाई अब पुनः पुर्ने काम गर्दा होला जस्तो छ। नुसुगा फाल्सेङ्गाजी आन्दोलक छाल एङ्गेले च्यो। नुसु चुवावट न आइ नपर्ने गरी यो जी आन्था आयो भने दोहोरो लाउने। जी आन्दोलक छाल एङ्गेले च्यो, राम्रोसँग जोड्नु भयो होइन र? अनि फाँसी भगिनेसयो, फेरि चेक पनि गरेँ। छोआयो, राम्रो छ है त। त्यसो भने क्रम खुल्चाकिरो थुई मेउगीका अनुछङ्दो, अनुछङ्दो भन्ने हुन्छ, केही हदसम्म भन्ने हुन्छ कि केही मात्रासम्म। यहाँ अनु भनेको कुन जति भनेको होइन, अनु नारा भन्यो भने बल्ल कुन देश हो। यहाँ अनुछङ्दो भनेको केही जति होइन, केही जति पुगेपछि के, जस्तो अब लेभलभन्दा थोरै माथि होला, लेभलभन्दा तल होला, केही मात्रामा पुगेपछि भनेको केही जति। छिनेङ थोइमेन भनेको सम्पन्न भयो भने थाजिगी छागबोल, थाजिगी भनेको यो दबाउने अथवा खान्ने कामलाई सिचाके जुसे हो, सुरु गर्नुहोस् है। अनुछुङ्दो भनेको केही लेभलमा आइसकेपछि के अब पुर्ने लेभलमा। त्यसको लागि के गर्नु पर्यो भने जहाँ खाडल छ नि, खाडलभन्दा थोरै माथिसँग चाहिँ पुर्नु पर्यो होइन र। जहिले पनि हामीले खाडल पुर्दाखेरि खाडलभन्दा थोरै माथिसँग माटो हालिन्छ के, त्यो किन पछि त्यो दबिन्छ नि त। त्यसरी केही जति भनेको त्यो। ओके, त्यसो भए खुल्चाकिरो थुइमेउगीका अनुछङ्दो छिनेङ थुइमेन त्यो सम्पन्न भयो भने थाजिगी दबाउने खान्ने काम सुरु गरिदिनुहोस्। फान्जाङनिम क्याप्टेनज्यू, सुर्योगा सुरु भनेको कुलो, छोबास तपाईँको साँगुरो भएर हेन्दु लेम्मरो थाजिया गेन्नुन्देयो। हाते जम्फले दबाउनु पर्ने भयो, खान्नु पर्ने भयो नि त। अनि खुरक्षा हाजियो, त्यसै गरौँ भने त। हाजिगी छागप जने खान्ने काम गर्नुभन्दा अगाडि खोल बुत्त मञ्ज छेगा आएको यो खोल ढुङ्गा सबभन्दा पहिला निकालौँ। आन खुरमेन त्यस्तो गरेन भने थाचिल सुइसयो, चोटपटक लाग्न सक्छ। तपाईँले भन्न सक्नुहुन्छ अब यहाँ सबभन्दा पहिला गर्ने काम के हो? क्रम अनुसार भन्न सकिन्छ? सुरुमा गर्ने काम के हो? लाटाहरू के काम गर्छन् पहिला? पहिला त पुर्ने काम होला नि। पहिला माटोले पुर्ने काम गर्नु पर्यो, अनि सेकेन्डमा ढुङ्गा हटाउनु पर्यो, थर्डमा खान्ने काम गर्नु पर्यो। यस्ता यस्ता नि विचार गर न हो। ल अब एकैछिन यसको थेवा पनि सुनौ। कति अरे? 44।
배관 연결 작업이 끝났어요. 이제 되메우기를 하면 될 것 같아요.
누수가 발생하지 않도록 잘 연결했죠?
네, 다시 확인했어요.
좋아요. 그럼 굴착기로 되메우기가 어느 정도 진행되면 다지기 작업을 시작해 주세요.
반장님, 수로가 좁아서 핸들햄머로 다져야겠는데요.
네, 그렇게 하지요. 다지기 작업 전에 돌부터 먼저 제거하고요. 안 그러면 다칠 수 있어요.
नत्र चोट लाग्न सक्छ। ल थुइमेउगी छागब कुन्नाम्यन पुर्ने काम सक्यो भने के गर्छन् त? थोरुल छेगा आधा। यो पुर्ने काम सकेपछि त्यहाँबाट माटो फाल्ने, के भन्छ ढुङ्गा फाल्ने होइन, ढुङ्गा। ताङ्गल थाजिकी जने मुअस बुत्त हेर्दै हो, यो फेरि के हो? यो ताङ हाम्रो के भने खान्नुभन्दा अगाडि फेरि के गर्छन्? यो ढुङ्गा फाल्छन्। ल यसलाई भन्छ पाइप बिछाउने। फाइनल एङ्गल आधा।
मियानेस अत्तखाज्यो, माफी मागेर कसो गर्ने रे के? माफ मागेर कसो गर्ने? 내일 나하고 근무 시간 좀 바꿔줄 수 있어요? भोलि मसँग कामको समय परिवर्तन गरिदिन सक्नुहुन्छ? 내일은 저도 밤에 일이 좀 있는데요. 미안해서 어떡하죠? यहाँ चाहिँ अर्कै भनेर चाहिँ माफ गर्नु होला, मैले के त नि, अब मलाई माफ गरिदेऊ। कसैले पैसा माग्यो भने ए माफ गर, पैसा छैन काट्छौ। यो ग्रुपमा आइसकेको छ है, घरमा गएर नोट गरेर राख। ठिबान पूर्वाधार, उसुवान उत्कृष्ट, उसुवादा। अनि यो खिसुल्यक, खिसुल भनेको सिप प्रविधि, ल्यक भनेको दक्षता क्षमता नि। सामाक डेजर्ट मरुभूमि, नोक्ची नोक्सेक, नोक्ता, नोक भनेको के हो त? हरियो, नोक्सेक भनेको हरियो होइन, छि भनेको छियक, नोक्छिक भनेको के रहेछ त? नोक्ची भनेको हरियाली क्षेत्र। सामागे नोक्सेक यगम्यङ मरुभूमिमा हरियो क्रान्ति। जस्तो यो अरबी कन्ट्रीहरू छन् नि, पुरै मरुभूमि छ, अब त्यसमा चाहिँ हरियाली बनाउनको लागि क्रान्ति चलाउने, त्यसको लागि चाहियो पानी। हरियो बनाउने हो भने चाहियो पानी, पानी लानलाई कुलो बनाउनु पर्यो होइन। त्यो ठुल्ठुला कुलोहरू बनाउने काम कोरियाले गरिदिएको छ क्या केही अरबी क्षेत्र देशहरूमा। थेसुरो, थेसुरो, थे भनेको लार्ज ठुलो, सुरो भनेको त्यही कुलो, ठुल्ठुलो कुलो। छारे सुन्स क्रम, यो खान्छ खाता जोड्नु जोडिनु। हबु हब, हब एचयुबी हब, हब भनेको केन्द्र, एजुकेसन हब भन्छ है, अङ्ग्रेजी शब्द हो क्या। कतिपयले शिक्षा केन्द्र भनेर भन्छ नि, एजुकेसन हब हो। त्यस्तै हबु भनेको केन्द्रीय केन्द्र हो क्या। कोरिया पनि अब त्यो विदेशतिर यो वेस्टर्न र एसिया, यो उत्तरी एसिया जाने क्षेत्रको हब हो क्या, त्यो केन्द्र हो। कोरिया भरै जानुपर्छ क्या। इन्चन थेग्यो, यो सबभन्दा कोरियाको सबभन्दा लामो र ठुलो पुल हो इन्चन थेग्यो भन्ने। सु भनेको पानी होइन, साङ, साङ भनेको इसाङ माथि भन्दा माथि, मतलब पानी भन्दा माथि, सुसाङ त्यो पानी भन्दा माथि अर्थात् समुद्री भन्ने हुन्छ। खेतोङ थोइता सञ्चालन अथवा त्यो उ के रिबन काटेर के गर्छन्, उद्घाटन गर्छन्, उद्घाटन गर्छन् हो, त्यसलाई खेतोङ आधा भन्छ कि सञ्चालनमा ल्याउनु अर्थात् उद्घाटन गर्नु। वाङबोक फ्यन्दो एकतर्फी, यो हेर यो ऊ चाहिँ इन्चन थेक्यो भनेको दुईतर्फ तरिकाले कुद्ने 6 लाइनको बाटो छ क्या, पुल 6 लाइनको पुल छ, 3 लाइन एक साइडमा, 3 लाइन एक साइडमा। युक्साङ थनल जमिन मुनिको टनल, हेज छिम थनल समुद्र मुनिको पुल र छुक्ची माता वृद्धि गर्नु बढाउनु। यसलाई चाहिँ अहिले हतारमा पनि गरिएन, भोलि पहिला त्यो।